हेलो एभ्रिवान, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू अहिले चाहिँ 11 कति बजिसक्यो है, अनि गर्मी बढेको छ साथीहरू। आजकल चाहिँ गर्मी गर्मी भएको छ, तर पानी चाहिँ परिरहेको हुन्छ है। एक दुई दिन, एक दुई दिनमा पानी चाहिँ परिरहेको हुन्छ, दुई चार दिनमा। त्यो साथीहरू अझ हामी बाहिर निस्किन लागेको, चिप्ले ढुङ्गातिर जान्छौँ होला सायद। अनि त्यही हो, हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब भिडियो चाहिँ के कस्तो बन्छ है, हेर्दै गर्नु होला ल। म चाहिँ अब लगभग रेडी भइसकेको छु, लगभग के भने म चाहिँ रेडी भइसकेको छु। मेरो बाबु चाहिँ त्यहाँ बाहिर खेल्दैछ, अब त्यसलाई चाहिँ लुगा लगाइदिनु छ। So keep watching. साथीहरू हामी चाहिँ निस्केको, ल ल ल, हामी चाहिँ निस्केको है साथीहरू। के को हाँसो हो र यस्तो हाँसो? मम्मीहरूले त उतै रोकेछ कि है। बाबै बाबै, खुसी छ खुसी। भान्जालाई भेनालाई देखेर यहाँ, भेनालाई देखेर नाचेको नाचेछ यहाँ। कहाँ जाने हो र? हेर त पहिला त फेरि डर भर केही छैन, उफ्रिने होइन बाबु?
बेसी लानु चाहिँ लानुहुन्छ लाने हो,
बाबु
एकै ठाउँमा काट्दियो है। पाइन्ट दुइटा कि एउटा? दुईटा पाइन्ट, दुईटा सर्ट। बाबुलाई पनि दुईटा पाइन्ट, दुईटा सर्ट। 3 मिटर लाग्छ दुईटा पाइन्ट है। बाबु अलिक मोटो हो नि।
हेर त्यो दुईजनालाई
हेर्ने भयो क्या।
खेल्ने ठाउँ भयो त यसलाई त। यहाँ फेरि हाँस त बाबु, हाँस त ल, अहिलेको अस्ति हाँसिदेऊ त। फुर्केर केही छैन, फुर्केर केही छैन। सायुगलाई देखेर फुर्केर केही छैन। आच्ची बेत्ता लिन्छस्। सानो भेना कि सानो भेना भन्दै कुदेको कुदै। आज शनिबार भएर हो यस्तो सुनसान भएको। ए यहाँ माथि हो, आऊ यता आऊ। जम्का भेट साह्रै माया पिरती बसेछ यो साला भेनाको आज फेरि। अब हाँसेर छक परेछ। उयो छ नि, उयो यो दाँत निकालेको यो के लाबुबु कि के हो, यत्रै साइज चाहिँ बरु ठिक हुन्छ होला, तर यो प्रिन्ट चाहिँ नै हुन्न यत्रो साइज।
त्यो हुन्न, यो ठुलो हुन्छ। यसमा अरू प्रिन्टमा हुन्न, यत्रो त चाहिन्छ जस्तो लाग्छ क्या मेरो विचारमा।
अँ कलर अर्को, कलर अर्को, प्रिन्ट अर्को निकालिदिनु न त।
यहाँ
खै आछे यो फेरि कस्तो नराम्रो
धेरै सानो पनि त कहाँ।
कलर यो र त्यही कालो, उ त्यो ब्राउन भन्दा त फेरि यही निलो ठिक छ नि।
यो ब्राउन कलर राम्रो छ।
यसलाई बोकाइदिनु त कस्तो कतिको हुने रहेछ।
ए बनाएकै छैन यहाँ।
बोक त बाबु एकछिन।
यहाँ बनाएको
ऊ त स्पाइडरवाला मन परेको थियो अरे, त्यसमा त्यो त साह्रै सानो हुन्छ, त्यो र घरमा भएको उत्रै साइज हो।
त्यो त सानो बच्चाहरूको आउँछन् र त्यस्तो
अँ
यो कसरी हाल्छन्?
तर नभए त फेरि कपीहरू अट्दैन, मान्छेभन्दा ठुलो।
यत्रो नभइकन त कहाँ के आउँछ र भनेर के टोपी एउटा अट्दैन। यस्तै हो, यस्तै हो।
अर्को ओढाइदिनु त खै अघिको स्पाइडरम्यानवाला ओढाइदिनु त त्यो नि कस्तो हुने रहेछ हेर्न।
स्पाइडरम्यान होला
फेरि फुकालिहाल्यो, एकछिन हेरौँ कस्तो रहेछ भनेर।
तर यसलाई 200 कसरी बनाउने त?
200 होइन त्यस्तै होला दिदी, अलि लामो बनाउने।
होइन, यसरी हेर्नु पऱ्यो भने
ऊ त डल्लोमा लक होला, त्यो थिच्नु त थिचेर तान्ने।
बाबु, यसलाई बोक्नुहोस्, यसलाई बोक्नु छ
अनि यत्रो लामो हुन्छ त यो त।
खै फोल्ड डबल गर्ने होला नि त। हो त्यो नि बोक त ल बाबु, कुनले राम्रो देख्ने रहेछ। बा उसलाई उहाँ भेनालाई सुमसुमाएर फुर्सद छैन भगवान्।
अहिले सुन्नु ल, यो बोक त।
ऊ बोक त बाबु, यो ब्याग बोक्नुहोस् त।
ए ल खै कति राम्रो यो हेर न, यो हुन्छ।
हुन्न बोक न। वाउ स्पाइडरम्यान ल एकचोटि बोक न, वा ल भेनाले बोकाइदिनु हुन्छ, ल भेनाले बोकाइदिनु हुन्छ।
ऐको हुन्छ नत्र
ल यो त भारी छ अरे,
त्यहाँभित्र छँदै
उल्टो भयो, उल्टो।
उल्टो भयो।
अर्को हात देऊ।
आमा तर ल
खुसी भयो।
अर्को हात।
अर्को हात ल बोकेर अलिक पर जाऊ त, अलिक पर जाऊ त, उता उता भेना भाटा जाऊ त। हेर्नु त दिदी कुनले राम्रो देख्यो? डिजाइन त यो राम्रो देखेछ नि।
डिजाइन त यो राम्रो खाले हो।
यो त चिजै राम्रो हो नि त स्पाइडरम्यान।
कति कतिको छ सोध।
कति कति छ नि त प्राइस सोध्नु न त।
दुइटै सोध्नुपर्छ ल, कुन दुइटै सोधौँ।
ल दुइटै सोध्नु, कुन चाहिँ अलिक मिल्छ।
मिल्न त यही मिल्छ, मलाई यसै थाहा छ।
होइन क्या?
तपाईँले त चिनेकै होला, होलसेलमै दिन्छ। महँगो सस्तो त योभन्दा त्यो महँगो छ, यसै थाहा।
होइन कतिको महँगो रहेछ कतिको सस्तो भन्ने हुन्छ नि त। बस्नु यहाँ। यो सानो ब्यागको नि सोध्नु भन्नु न कसरी रहेछ। दुङ गर्छ नि दुङ। ऊ माथि पो रहेछ है, घुटुङ गर्ने। अँ ऊ जुत्ता बल्ल खुलेछ माथिको। आज व्यापार हुने दिन रहेन त्यो मान्छेको। तिनजना बा तिनजना लुटेराहरूले के गर्नु लाग्छ यहाँ? हाम्रोलाई हेर्नु नि त, हाम्रोलाई त्यहाँ पैसा थाप्न लाग्छ।
प्याकेटै प्याकेटै लैजान्छु।
म बढाउनु त
फेरि चप्पल लगाउनु पर्दैन।
आमामा बुक त बेच्न ल्याए जस्तो भयो त। यत्रो बुक किनेर चाहिँ लखतरान
स्प्राइट।
के खाने हो?
परेर यहाँ खै के खुवाउने हो साउनीले, लाउरिनीले के खुवाउने? नउफ्रे कि बाबु, के खाने हो अन्त?
म त हटडग खान्छु होला।
हटडग भोक लाग्छ।
ओइ मा। बाबु।
मङ्की हो कि मङ्की कहाँ टेबलमाथि चढ्ने होला?
भुटु यता हेर् त।
उता हाई भन्दै फुपूलाई हाई भन, छिटो हाई भन नि त।
हाई भन।
अँ पहिला हाई भन त। I love you miss you अरे।
मेरो नाम के हो?
यस्तो गर्छ नि बाबु।
फुपूको नाम के हो? फुपूको नाम के हो?
फुपूको नाम के हो भनिदेऊ त ल।
फुपूको नाम के हो भनिदेऊ त बाबु।
फुपूको नाम भन ल।
यता फर्केर भन।
उता फर्केर भन त।
उता भन, यता फुपूको नाम के हो भन त।
बिर्स्यो यसले।
अँ
बरु भेनाको नाम याद छ सायु। ए भेनाको नाम के अरे बाबु?
फुपूको नि फुपूको।
अँ मलाई हेर्छ
फुपूको नाम के हो भन त।
लुपा भन न। उता हेरेर उता हेरेर।
खै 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 लुपा खै लुपा खै लुपा लुपा के हो? गरपूजा। लुपा गरपूजा।
लुपा के चिलाउँछ कि तँलाई?
गरपूजा। म गरपूजा गरपूजा।
ल पछाडि त भन् त, बर्थडेको ऊ रहेछ त, बर्थडेको रहेछ त पछाडि त।
म गरपूजा।
हामी चाहिँ भोकले लखतरान परेछौँ। कोही मान्छे चाहिँ यहाँ टेबलमाथि चढिछ यहाँ। हेर्ने होइन कि बाबु? हाँस त।
ए हट एन्ड स्पाइसी।
यिनीहरू चाहिँ झरेर रहेछ। अहिले टिपिदिनुहुन्छ कि? आऊ यहाँ खाऊ आऊ। नपोख है, नपोख, पोखाउला।
है, के हो मम्मी, के छ अन्त?
लेमनेड
लेमन एट।
ठिकै ठिकै रहेछ। खै
कहाँ त्यो उसमा त्यो बाइक बनाउनेको उता
ए एउटा के अरे पानी ऊ जस्तो छ के हुन्छ त्यसलाई?
पहिला आउला है माइजूको।
साथीहरू, हामी चाहिँ बजार डुलेर एकदम भोकले लखतरान परेर आएर यहाँ चाहिँ खाजाहरू खाँदैछौँ। आज चाहिँ दुईवटा भान्जाको कपी किताबहरू किन्न थियो, ड्रेसहरू सिलाउन दिन थियो भने मेरो चाहिँ बाबुको ब्याग किन्न थियो, किनभने यसको ब्याग अलरेडी छ, तर त्यो ब्यागमा चाहिँ बुकहरू अलि अटाएन, त्यही भएर मैले चाहिँ बाबुलाई अर्को ब्याग किनिदिएको। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। बाबु माथि माथि नउक्ल है। अब म चाहिँ चाउमिन खान जाँदैछु।
साइडले खतरा मिठो रहेछ। कोहीलाई फेरि के खाम के खाम भन्ने भयो।
साथीहरू, हामी चाहिँ घर आइपुगेको है। बाहिर चाहिँ बेसरी ठुलो पानी पर्ला जस्तो भएर अँधेरो अँधेरो भएको छ, त्यही भएर भिडियो पनि क्लियर आएको छैन होला है। हेर्नुहोस् मेरो छोराको ब्याग हेर्नुहोस्। मैले चाहिँ बाबुलाई नयाँ ब्याग किनिदिएको है, किनभने त्योसँग भएको ब्याग चाहिँ अलिक सानो छ नि त, त्यसमा चाहिँ बुकहरू अट्दैन क्या, किताबहरू अट्दैन, त्यही भएर चाहिँ मैले चाहिँ यो खाले ब्याग ल्याइदिएको। कति राम्रो प्रिन्ट छ है। खासमा चाहिँ मलाई स्पाइडरम्यानको प्रिन्ट भएको मन परेको थियो, तर त्यो चाहिँ अलिक सानो साइजमा रहेछ। यहाँ हल्ला गर्दैछ। त्यो स्पाइडरम्यानवाला चाहिँ घरमा भएको साइज के, त्यही सानोवाला रहेछ। अनि त्यही भएर मैले चाहिँ यो प्रिन्ट के हो, यो बेन्टेन हो, यो प्रिन्टवाला ल्याएको। यो नि राम्रै छ है, ग्रिन र ब्लूको कम्बिनेसन राम्रै छ, बच्चाहरूलाई झिल्के ब्याग राम्रै देखिन्छ। यो चाहिँ हो मेरो ब्याग। मैले नि एउटा ब्याग किनेको। मसँग चाहिँ खालि त्यो ठुलो खाले ब्याग मात्र छ नि त, अनि मलाई एउटा यस्तै सानोवाला ब्याग चाहिरहेको थियो कि, अनि यसो कता हिँड्नु पर्यो चाहिँ मैले एकदम जहाँ जाँदा नि ठुलो ब्याग मात्र बोकेर हिँड्थेँ। अनि प्लस मैले चाहिँ ठुलो ब्याग मात्र किनेको थिएँ, किनभने अब बच्चाको लुगाफाटोदेखि लिएर डाइपर अनि पानीको बोतल यताउति हाल्नुहुन्छ भन्ने हिसाबले चाहिँ मसँग एकदम ठुलो ठुलो त्यो टोट ब्यागहरू मात्र थियो कि, साइड ब्याग यस्तो सानो चिटिक्कको सानो ब्याग थिएन। अनि आजकल चाहिँ अब त्यति साह्रो त्यो डाइपरहरू बोक्नु पर्दैन नि त मैले। अनि प्लस अब आजकल त बाबु ठुलो पनि हुँदै गयो, त्यही भएर त्यसको यताउति सामानहरू किचिरमिचिरहरू बोकेर हिँड्न पर्दैन। त्यो भएर चाहिँ अनि मलाई आजकल चाहिँ फेरि यस्तो सानो ब्यागको आवश्यकता पर्यो है। सो मैले चाहिँ यो लिएको। यसमा चाहिँ सिर्फ एउटा मोबाइल र पर्स मात्र अट्छ, अरू केही नै अट्दैन। यो चाहिँ मेरो बाबुको, अझ यो चाहिँ मेरो, यो चाहिँ बाबुको। आजको सपिङ यति हो। हजुर, अँ घुम्छ यसले चाहिँ, त्यहाँ बाहिर बाटो घुमाउँदैछ यसले चाहिँ। गर्मी भएको आमा, बाहिर पानी पर्न लाग्यो, त्यही नै गर्मी चाहिँ हफ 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 गर्मी भएछ क्या। जान्छु र माया त्यो पारी देशैमा। यस्तै छ साथीहरू। के कस्तो बन्यो है आजको भिडियो चाहिँ, आशा छ मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सायद म आजको भिडियो चाहिँ यहीँ बन्द गर्छु ल। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। Bye bye.